76 वर्षमा 20 कम्युनिस्ट पार्टी छैन एकताको आश, यसबारेमा जानकारी। प्रधानमन्त्रीसँग भारतीय विद्युत मन्त्रीको भेट, के के भए त सम्झौता, यसबारेमा पनि ठूलो जानकारी। प्रधानमन्त्रीले शिक्षा मन्त्रीको राजीनामा 3 दिनदेखि किन होल्डमा राखे, यसबारेमा जानकारी। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। शिक्षक महासंघले आज बिजुली बजार पुलमा खुला रक्तदान गर्ने। सरकारका प्रवक्ताको चेतावनी, शिक्षकहरूले जिम्मेवारी बोध गर्नु भएन, यसले नतिजा राम्रो दिँदैन। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई जानकारी गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आन्दोलनरत शिक्षकहरूले आफ्नो जिम्मेवारी बोध नगरेको आरोप लगाएका छन्। मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सरकारले गरेको आग्रहलाई शिक्षकहरूले अटेर गरेको टिप्पणी गरेका छन्। शिक्षकका माग अनुसार विद्यालय शिक्षा ऐन जारी गर्ने सन्दर्भमा मन्त्री परिषद बैठकबाट निर्णय गरेर आग्रह गर्दा समेत शिक्षकहरूले मेरो गोरुको भारै टक्का भनेर आन्दोलन जारी राखेको उनको भनाइ छ। सरकारले शिक्षकका माग समाधान गर्ने भनेर वैशाख 12 गते संसदको वर्षीय अधिवेशनमा बोलाइएको छ। फास्ट ट्र्याकमा हामीले विद्यालय शिक्षा विधेयक पास गर्छौं भनिरहेका छौं, उनले भने। तर शिक्षकहरू आन्दोलनबाट पछि हट्नु भएको छैन। सरकारले गरेको आग्रह उहाँहरूले अटेर गरिरहनु भएको छ। उनले एसईको उत्तर पुस्तिका जाँच्ने विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने, 12 कक्षाको परीक्षा सञ्चालनमा सहभागी हुने जिम्मेवारीबाट पन्छिएर शिक्षकहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको समेत आरोप लगाएका छन्। एसई परीक्षाको उत्तर पुस्तिका बेलैमा जाँचेर नतिजा समयमै निकाल्न सकिएन भने +2 भर्ना हुने समय पनि बितिसकेको हुन्छ, विद्यार्थीको भविष्य बर्बाद हुन्छ। विद्यार्थी भर्नाको समय सुरु भएको छ, विद्यालयमा गएर भर्ना अभियान गर्नु पर्यो। 12 को परीक्षा पनि सहयोग गर्नुहोस्, तपाईहरूका माग समाधान गर्न सरकार लागिरहेको छ भनेर हामीले आग्रह गर्यौं, गुरुङले भने। शिक्षकहरूले सुनवाई गर्नु भएन, कर्मचारीलाई पनि आन्दोलनमा बोलाइरहनु भएको छ। शिक्षकहरूले आफ्नो जुन जिम्मेवारी बोध गर्नुपर्ने थियो त्यो गर्नु भएन। राज्यलाई एकपछि अर्को असहयोग गर्दै जाने हो भने त्यसले नतिजा राम्रो दिँदैन। मेरो गोरुको बारे टक्का भनेर लाग्नु भएको छ, यसले सरकारलाई गम्भीर बनाएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 22 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरू हरेक दिन माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। अब लागौँ अर्को खबरतर्फ। आन्दोलनरत शिक्षकहरूले आज वृहत खुला रक्तदान गर्ने भएका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार महासंघको आयोजनामा आज 11 गते दिउँसो 2 बजे आन्दोलनरत बिजुली बजारको आर्क पुलमा रक्तदान कार्यक्रम हुने भएको छ। उनले रक्तदान गर्ने कार्यक्रम रहेकाले इच्छुक व्यक्तिलाई रक्तदान गर्न समेत अनुरोध गरेका छन्। चैत 20 गतेदेखि देशभरका शिक्षक कर्मचारीहरू शिक्षा आन्दोलनमा जारी गर्न माग गर्दै काठमाडौँमा केन्द्रित गरिरहेका छन्। अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई छिमेकी मुलुकको मित्रवत र सांस्कृतिक सम्बन्ध, ऊर्जा क्षेत्रको विकास र सहकार्यमा विविध पक्षमा छलफल भएको छ। पछिल्ला दिनमा दुई देशबीचको ऊर्जा क्षेत्रमा राम्रो सहकार्य विकास हुँदै गएको विषयमा उहाँहरूबीच छलफल भएको हो। भारतीय मन्त्री खट्टरले अरुण 3 जलविद्युत आयोजना क्षेत्रमा स्थलगत भ्रमण गरी प्रगतिबारे जानकारी लिएको अवगत गराएका छन्। उक्त आयोजनालाई थप गति दिने भारतीय मन्त्री खट्टरले बताएका छन्। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपालका लागि भारतीय राजदूत नवीन कुमार श्रीवास्तव, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी भएका हुन्। अब लागौँ अर्को खबरतर्फ। शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग राख्दै सरकार किरा सामुदायिक शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएको 20औं दिनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा अकस्मात दिइन्। मंगलबारदेखि सरकारी निवासमा रहेको सामान बरबुजारत गरेकी उनले सरकारी गाडी पनि छोडिसकेका छन्। राजीनामा दिएपछि उनी शिक्षा उपसमितिको बैठकमा समेत सहभागी भएका छैनन्। तर उनले राजीनामा दिएको तेस्रो दिनसम्म पनि प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकृत गरेका छैनन्, जबकि आन्दोलनरत शिक्षकका माग समाधानका लागि पहल कदमी लिने र वार्ता गर्नुपर्ने मन्त्रालय मन्त्रीविहीन बनेको छ। शिक्षकहरूले सडक आन्दोलन जारी राखेको 22औं दिन भइसकेको छ। शिक्षक आन्दोलनकै कारण कक्षा 12 को परीक्षा अन्तिम समयमा 10 दिन पर सारेर विद्यार्थीको मनोदशा र तालिका बिगारिएको छ। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेबाट हुने भनेको परीक्षा सार्ने निर्णय गर्दा 5,11,029 विद्यार्थीलाई मानसिक दबाव बढेको छ। तर आन्दोलनरत शिक्षक टसमस भएका छैनन्। आन्दोलनको समय सकिँदै जाँदा यसका अरू पनि बहुआयामिक असर देखिँदैछन्। परीक्षा सरेपछि शिक्षकहरूले सरकारलाई थप दबाव दिन थालेका छन्। यस्तो बेलामा विभागीय मन्त्री छैनन्। प्रधानमन्त्री ओलीले भट्टराईको राजीनामा समेत अस्वीकृत नगरी होल्ड गरेका छन्। जबकि प्रधानमन्त्री ओलीलाई आइतबार साँझ भेटेपछि भट्टराईले पदबाट राजीनामा दिएका थिएन। सो राजीनामा पत्र प्रधानमन्त्री ओलीसँगै रहेको छ। यतिसम्म कि शिक्षा मन्त्रीको पद रिक्त भएको समेत मन्त्रीलाई जानकारी गराएका छैनन्। प्रधानमन्त्रीको आफ्नो टिमभित्रकै व्यक्ति हो शिक्षा मन्त्री, त्यही भएर उहाँले राजीनामाबारे कसैलाई केही भन्नुभएको छैन, एक नेताले भनेका छन्। नयाँ शिक्षा मन्त्री को ल्याउने भन्ने ठ्याक्कै उहाँको दिमागमा नआएर पनि होला। अहिलेसम्म माननीय विद्या भट्टराईले राजीनामा स्वीकृत पनि नगरी प्रधानमन्त्रीले राख्नु भएको छ। अर्का नेताका अनुसार भट्टराई फेरि फर्केर आउने सम्भावना छैन। स्वीकृत नभएसम्म शिक्षा मन्त्रीले दिएको राजीनामा यथास्थितिमा रहेको मान्नुपर्छ। अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको 76 वर्ष पूरा भएको छ। यो अवधिमा कम्युनिस्टका 20 घटक अस्तित्व छन्। यति बेला नेपालमा पुरानो व्यवस्था फर्काउने भन्दै राजावादी शक्ति सडकमा निस्किएका छन्। 18 वर्ष अगाडि जनताले फालेको राजतन्त्र फर्काउने नाममा विभिन्न शक्ति सडक आन्दोलनमा निस्किएका बेला उनीहरूलाई काउन्टर दिन कम्युनिस्टहरू एक भएर जानुपर्ने देखिन्छ, तर यसो हुन सकेको छैन। बरु कम्युनिस्ट पार्टीका नेताहरूबीच मत मतान्तर र बोलचाल नै बन्द हुने अवस्था हुँदा अन्य शक्तिहरूले फाइदा उठाइरहेका छन्। यस्तैमा मंगलबार भएको कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसमा कम्युनिस्ट दलले अलग अलग कार्यक्रम गरेर मनाएका छन्। कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सबै कम्युनिस्ट पार्टी एक भएर जानुपर्ने हो, तर जुङ्गाको लडाईँमा कारण एक हुनुपर्ने कम्युनिस्ट पार्टीका नेताहरूले वर्षेनी पार्टी फुटाइरहेका छन्। 2081 मा पनि एमालेबाट अलग भएर डाक्टर भीम रावलले नयाँ घटक जन्माएका छन्। उनको प्रभावित पार्टीको नाम मातृभूमि जागरण अभियान रहेको छ। यता एकीकृत समाजवादीसँग मिल्ने कुरा गरेर वार्ता अगाडि बढ्दा एमालेसँग नजिकैका वाम नेता वामदेव गौतम र न यता न उता बसेका छन्।